यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले एउटा थालनी गर्नुभएको छ दाम्लो आन्दोलन, यसअघिको अङ्कमा पनि यहाँ दाम्लै बोकेर आउनुभएको थियो, अहिले पनि दाम्लै बोकेर आउनु भएको छ। अन्तर्वार्तामा मात्रै हो अथवा अरू बेला पनि यहाँ दाम्लो पहिरिनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ है।
यो हामीले 27 गतेदेखि दाम्लो आन्दोलन सुरु गरेका हौँ। अब सबैतिर दाम्लो लाएर हिँड्न सम्भव छ कि छैन, तर मेरो यो एउटा पहिचान दाम्लो मैले लाएरै हिँड्ने मैले एउटा चाहिँ योजना बनाएको छु। कतिपय कुरामा सम्भव नभए ठाउँमा आम ठाउँमा हो, नभए दाम्लो यसलाई अभियानको रूपमा दाम्लो अभियान
जस दाम्लो अभियान सुरु भइसक्यो। यसअघिको अन्तर्वार्तामा पनि यहाँले यो बारेमा प्रश्न पारिसक्नु भएको छ, म त्यसकारण यो विषयमा त्यति गहिरिएर गएन। अब यहाँले गएको अङ्कमा प्रष्टसँग भन्नुभएको थियो संविधान नै भ्रष्टाचार मैत्री छ, यो संविधान नेपाली जनताहरूका लागि कात्रो हो, सांसदहरूले लास बोकेका छन्।
मैत्री छ, खतरा
अझै अगाडि गएर भन्नुभएको थियो न्यायाधीशहरूले लास पोल्दै छन् भनेर यहाँले त्यहाँसम्म भन्नुभएको थियो।
हो रहेछ।
भने योभन्दा अगाडि राष्ट्र कसरी फेलियर भएको छ भन्ने पनि हामीले चर्चा गरिसकेका छौँ। अब न्यायाधीशहरू अथवा न्यायालयलाई यहाँले जोडेपछि के साँच्चीकै न्यायालयभित्र भ्रष्टाचार छ, न्यायालयभित्र सेटिङ छ भने कसरी छ? यहाँ र मलाई मानहानि लाग्ने हो अथवा के हो? यो विषयमा हामीले कुरा गर्न मिल्ने हो मिल्ने होइन? मैले यहाँबाट सुरुवात गरेँ।
अब हामीले यो देश फेलियर भएको कुराहरू राख्दै जानेछौँ, असफल भएको कुराहरू राख्दै जानेछौँ भन्ने क्रममा त्यसैको यो श्रृङ्खलाबद्ध यो अर्को अङ्क हो यो।
अर्को अङ्क हो यो,
अब भ्रष्टाचारको दृष्टिकोणले यो नेपालको संविधान 2072 सालमा जारी भएको संविधान भ्रष्टाचारको दृष्टिकोणले यो नेपाली जनताका लागि कात्रै हो, दोहोऱ्याउँछु म।
फेरि पनि दोहोऱ्याउनु भयो।
र भ्रष्टाचार नियन्त्रण गर्नका लागि यो संविधान सक्षम छैन धेरै कुरामा, जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अनुसन्धान र तहकिकात गरेर मुद्दा दायर गर्ने हो नि अदालतमा लाने। यो संविधानको धारा 101 को उपधारा 8ले अख्तियारलाई नै हातखुट्टा बाँधिएको छ। तत्त व्यक्तिहरू, न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीश, अनि संवैधानिक अङ्गका प्रमुखहरू, अनि त्यसै संवैधानिक अङ्गका पदाधिकारीहरू, राष्ट्रपति उपराष्ट्रपतिहरूको हकमा यो संविधानले अख्तियारको हातखुट्टा बाँधेको छ। हातखुट्टा बाँधेर रुख चढ भन्दा कोही चढ्न सक्छ? त्यही हो। त्यसै कारणले यो संविधान भ्रष्टाचार मैत्री छ, लोकतान्त्रिक मूल्य मान्यता अनुसार छैन। भ्रष्टाचारको दृष्टिकोणले यो संविधान नेपाली जनताको लागि कात्रो हो भन्ने कुरा मैले हिजो भनेको हुँ। र अब न्यायालयको कुराहरू मलामी कसरी भए भन्नुहुन्छ भन्दाखेरि जनताको अन्तिमको आस्थाको केन्द्र अदालत हो।
तपाईँले भनेको चाहिँ व्यवस्थापिकाका सांसदहरू मलामी भए,
मलामी भए व्यवस्थापिका संसदहरू, किनभने संविधानको पालना उनीहरूले नगरेका कारणले भ्रष्टाचार मौलायो। भ्रष्टाचार भनेको समाजको, देशको क्यान्सर हो, क्यान्सर हो। क्यान्सर एउटै क्यान्सरले मृत्युवरण गर्छ कसैले भनेदेखि क्यान्सरै क्यान्सर लागेको छ देशलाई। अब मैले यहाँ भनिरहँदाखेरि न्यायालय न्यायालय जस्तो छैन, कर्मचारी कर्मचारी छैन, पुलिस प्रशासन पुलिस प्रशासन छैन, सरकार सरकार जस्तो छैन, देखिएको छैन र अख्तियार अख्तियार जस्तो हुन सकेको छैन। यी कुराहरू म विभिन्न दृष्टिकोणले विभिन्न दृष्टान्तहरू राखेर म भन्दै जान्छु। र अब आज मैले विशेष गरी
न्यायालयभित्रको सेटिङ र भ्रष्टाचारको
न्यायालयभित्र कसरी भ्रष्टाचार हुन्छ गरिन्छ,
यो बारेमा तपाईँ र मैले कुराकानी गर्दा हामीप्रति न्यायालयको ध्यान आकर्षण हुने सम्भावना कति छ?
म यसमा के भन्छु भन्दाखेरि सत्य कुरो बोल्नुपर्छ। सत्य कुरो बोल्ने मान्छेलाई
कन्टेम्प अफ कोर्ट हुन लाग्छ कि
होइन कन्टेम्प अफ कोर्ट, यो विषयमा सत्य कुरा बोल्दाखेरि कन्टेम्प अफ कोर्ट हुन्छ भने अदालतको अवहेलना भने हुन्छ। न्यायाधीशले चाहिँ मनपरी गर्न हुने, ती मनपरी गरेका कुराहरूलाई हामीले भन्न नहुने हो भने वाक स्वतन्त्रता खै त। अब यो विषयमा केही न्यायाधीशहरूले मलाई सार्वजनिक रूपमा मुद्दा चलाउँछु पनि भन्नुभएको छ, हामीले चलाउनुहोस्। यो कुरो त हामीलाई कन्टेम्प अफ कोर्ट चल्यो भने हामीलाई त एउटा के भयो भन्नुहुन्छ भने अदालतमा विकृति र विसङ्गति छन्, थिए, हुन्छन् भन्ने कुरा भन्ने मौका पाइन्छ, अभिलेखीकरण हुन्छ, परेको बिहोर्ने, नचाहिँदो कुरा नगर्ने। तर के हो भन्नुहुन्छ भने यसो भनिरहँदा हामीले के गर्नुपर्छ भने अदालतको मान सम्मान चाहिँ हामीले गर्नै पर्छ। अदालत हामीलाई चाहिन्छ, अदालत सम्मानित हो। तर अदालत सम्मानित हुनको लागि न्यायाधीशको आचरण क्रियाकलाप पनि सम्मानित हुनुपर्छ, जायज हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ।
सम्मानित हुनु पर्यो।
हामीले अदालतको बथ्याइ गरेको होइन।
अदालतका न्यायाधीशहरूले गर्दाखेरि अदालतको चाहिँ साख चाहिँ आज गिरेको छ, जनविश्वास गिर्दो छ। यसो गर्नु भएन। अदालतलाई चाहिँ जनताको अन्तिम आस्था केन्द्र एउटा विश्वासिलो बनाउनु पर्यो, सम्मानित बनाउनु पर्यो। आशयका साथ हामीले अदालतमा भएका विसङ्गति विकृतिका विरुद्धमा हामी आवाज उठाउँदै आएका छौँ। न कि हामीले मात्रै भनेको होइन, सम्मानित सर्वोच्च अदालतका तत्कालीन बहालवाला न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठित अदालतमा भएका विकृति विसङ्गतिको विषयमा छानबिन गर्न गठित समितिका अध्यक्ष हरिकृष्ण कार्की
स्वयं प्रधान न्यायाधीशै हुनुभयो त उहाँ त पछि।
उहाँ हुनुभयो र अहिले त्यसको सदस्य अहिलेका प्रधान न्यायाधीश हुनुहुन्थ्यो प्रकाश मानसिंह राउत पनि हुनुहुन्छ।
ए,
उहाँहरूले तयार पारेकै प्रतिवेदनले नि त भन्छ नि अदालतमा विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ। यतिसम्म भनिएको छ कि अदालतका न्यायाधीशहरू नै मुद्दा मिलाउनका लागि बिचौलियाको भूमिका खेल्छन्, खेलिएको हामीले प्रमाण पाएका छौँ भन्ने सम्मको त कुरा बोलिसकेको छ नि त। तिनै कुराहरूलाई अदालतमा कसरी चाहिँ भ्रष्टाचार भएछन् भनेर हामी अदालतका फैसलाहरू नै राखेर यहाँ कुराहरू अहिले म राख्न गइरहेको छु। र अब म के भन्छु भन्दाखेरि आज हामी सर्दो जलाधार धरानको
तपाईँले चाहिँ अदालतमा भ्रष्टाचार छ, सेटिङ छ भन्ने कुरा पुष्टि गर्न खोजिरहनु भएको छ, कहाँबाट सुरु गर्नुहुन्छ कि यो पुष्टि गर्नका लागि?
पुष्टि गर्न खोजिराखेको। अब म आज के गर्छु भने हामी क्रमबद्ध रूपमा भन्दै जानेछौँ। दुई चारवटा फैसलाहरूको दृष्टान्त म यहाँ दिन्छु, दुई चारवटा फैसलाको म दृष्टान्त दिन्छु।
हजुर,
र आज विशेष चर्चा चाहिँ हाम्रो कहाँ हुन्छ भन्नुहुन्छ भन्दाखेरि सबै विषय त सकिँदैन
हामी अर्को अङ्कमा चाहिँ छुटेको विषय फेरि
होइन। हामी यो एउटा दुईवटा 8-10 वटा मसँग 10-15 वटै छन् यो विषयमा भन्दै जाउँला न।
क्रमबद्ध रूपमा।
अब आज मैले के गर्छु भन्दाखेरि धरानको सर्दो जलाधार क्षेत्र जो चाहिँ राजा वीरेन्द्रले, तत्कालीन राजा वीरेन्द्रले धरानमा चाहिँ पानीको अभाव भएको कारण त्यो सर्दो जलाधार क्षेत्र चाहिँ धरानदेखि माथिको डाँडो, त्यो डाँडामा भएका पानीका मूलहरू संरक्षण गरेर त्यो पानी सङ्कलन गरेर धरानवासीहरूलाई खुवाउने पियाउने र धरान सहरलाई जीवन्तता दिने उद्देश्यका साथ 2033 सालमा अधिग्रहण गरिएको जग्गा र त्यो अधिग्रहण गरिसकेपछि त्यहाँबाट विस्थापित मान्छेहरूलाई 209 परिवारलाई मोरङ जिल्लाको बयरवन गाविस वार्ड नम्बर 9 मा सट्टा भर्ना पनि दिइसकेको छ। यो प्रतिवेदन पनि छ, हेर्नुहोस्। त्यो जग्गा यसरी सट्टा भर्ना पाइसकेको जग्गालाई सम्मानित सर्वोच्च अदालतका 7 जना न्यायाधीश र तत्कालीन महाधिवक्ता हरिकृष्ण कार्की समेतले यो जग्गालाई चाहिँ सरकारी जग्गा होइन व्यक्तिको बनाउनुपर्छ भन्ने किसिमको फैसला राय सुझाव दिएको छ। र यसमा तत्कालीन वनमन्त्री अग्निप्रसाद सापकोटा पनि यसमा इन्भल्भ हुनुहुन्छ। र सुनिए अनुसार यो चाहिँ अग्निप्रसाद सापकोटाले प्रचण्डको सहित राय सल्लाह अनुसार गर्नुभएको थियो भन्ने कुरा आएको छ।
भनेपछि प्रचण्डको राय सल्लाहमा अग्नि सापकोटाले नै अदालतलाई सेटिङमा चलाए भनेर भन्न मिल्छ?
होइन, अदालतको फैसलालाई सचिवले यो फैसला गलत छ, यो जग्गा सरकारी जग्गा हो थियो, यो सरकारकै नाममा हुनुपर्छ भनेर निर्णय गरे, त्यसलाई उल्टाइदिए र त्यो गैर कानुनी रूपमा सेटिङमा भएको अदालतको फैसला अनुसार काम गरेका छन्। अदालतमा सेटिङ गरेको भन्ने कुरा चाहिँ होइन।
के हो त प्रचण्ड र अग्नि सापकोटाको भूमिका?
अब यसमा म अहिले यो होइन, यो उनीहरूको यो ठुलो कुरा छ कि प्रचण्डको सल्लाह नलिकन गरेका छैनन् जस्तो मलाई लाग्छ।
शङ्कास्पद हो।
तर होइन, फैसला होइन, निर्णय छ।
फैसला
वन मन्त्रालयको 2073 साल वैशाख 15 गतिको निर्णय छ। म त्यतिखेरै यसमा तपाईँको प्रश्नको म उत्तर दिन्छु। अब मैले चाहिँ के यहाँ अहिले के भन्न खोजेको भन्दाखेरि अदालतमा विकृति कति छ भन्नुहुन्छ भने सेटिङ कसरी हुन्छ भने यो एउटा मैले के भन्छु भन्दाखेरि यो ललिता निवासकै विषय मैले पहिले अहिले भने यसलाई फेरि विश्लेषण गरौँला, तर दुई चारवटा फैसलाको म यहाँ दृष्टान्त राख्दैछु। यो ललिता निवासको जग्गा सरकारको नाममा श्रेष्ठता कायम गर्नका लागि व्यक्तिको नामको दर्ता बदर गरेर सरकारको नाममा कायम गराउनको लागि हामीले 7 दिनसम्म हस्ताक्षर अभियान गऱ्यौँ।
गरिसकेपछि मन्त्रालयमा बुझायौँ।
ललिता निवासको
ललिता निवासको शिवमाया तुम्माम्फे हुनुहुन्थ्यो त्यतिखेर मन्त्री, कानुन मन्त्री होइन, भूमि सुधार मन्त्री हुनुहुन्थ्यो।
कानुन मन्त्री, भूमि सुधार मन्त्री,
हामीले उठाएको थियो यही सरुवा जलाधार क्षेत्रको जग्गा सरकारी हुनु पर्यो, ललिता निवासको जग्गा सरकारी हुनु पर्यो, सगरमाथाको, त्यसमा सगरमाथाको पछि भनौँला अर्को आउँछ, अनि यो धोबी खोलाको, यो चाहिँ हामीले 7 दिनसम्म अभियान चलाएर हस्ताक्षरसहित हामीले यो कुरा बुझाएका थियौँ।
सगरमाथा राष्ट्रिय निकुञ्जको धोबीखोला करिडोर।
अनि हामीले यो अभियान चलाएर हस्ताक्षर गरिसकेपछि उहाँले राम्रो काम गरेर सुरुवात गर्नुभएको थियो। ललिता निवासको अपचलन भएको जग्गा सरकारको नाममा ल्याउने, त्यस कारणले उहाँले कार्यदल गठन गर्नुभयो। कार्यदल गठन गरेपछि मालपोत कार्यालय दिल्ली बजारले प्रक्रिया अगाडि बढायो। बढाउँदाखेरि अब सुनवाईको मौका त दिनु पर्यो, सम्बन्धित व्यक्तिलाई पनि बुझ्नु पर्यो। सम्बन्धित व्यक्तिलाई बुझ्ने क्रममा म्याद तामेल नभएको हकमा गोरखापत्रमा सूचना प्रकाशित भयो। गोरखापत्रमा सूचना प्रकाशित भइसकेपछि सुन्नुहोस् है, अदालतमा मुद्दा पर्यो। यो चाहिँ मैले हिजो पनि उकाएको छु। यो कुमार चुडालले 2078 साल असार 10 गते यो सरकारको नाममा जग्गा नल्याऊ भनेर आदेश गरेका छन्, अन्तरिम आदेश।
तर्क चाहिँ के छ उहाँले यो सरकारको नाममा नल्याउँ भनेर गर्दाखेरि अनि सेटिङ कसरी घुस्दो रहेछ त्यो पत्ता लाऊँ न। उहाँले त्यहाँ त फैसलामा तर्क त दिनुभयो होला नि, यसकारण यो व्यक्तिको जग्गा हो भनेर।
हामीले मालपोत ऐन 2034 को दफा 24(2) बमोजिम यो सरकारी हुनुपर्छ, किन मालपोत कार्यालय पनि अर्धन्यायिक निकाय हो, उसलाई अधिकार दिएको छ सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न हुँदैन भनेर 24(1) भनेको छ मालपोत ऐन 2034 को 24(1) र 2 के भन्छ भने यो ऐन लागू हुनुभन्दा अगाडि अथवा यो ऐन लागू भइसकेपछि, यो ऐन लागू हुनुभन्दा अगाडि अथवा यो ऐन लागू भइसकेपछि सरकारी जग्गा कसैले दर्ता गरेको रहेछ भने त्यो स्वतः बदर हुन्छ, त्यो चाहिँ मालपोत कार्यालय लगतकट्टा गरेर सरकारको कायम गर्न सक्छ भन्ने कानुनी व्यवस्था छ, कानुनै स्पष्ट छ। त्यो मालपोत कार्यालयको न्यायिक अधिकारलाई सङ्कुचन हुने गरी कानुन विरुद्ध आदेश गरेको छ। यो उहाँले के भन्नु भने विशेष अदालतमा मुद्दा चलेको हुनाले सरकार नाम नल्याउनु, जबकि 2036 साल 7/23 यो सुवर्णको छोरा कनक शमशेरलाई 8 रोपनी जग्गा बेचेको छ सरकारले। त्यो बेच्दाखेरि 8 रोपनी 12 आना 2 पैसा मध्ये 8 रोपनी सुवर्ण शमशेरको छोरा कनक शमशेरको नाममा र 12 आना 2 पैसा चाहिँ सरकारको नाममा दर्ता गर्ने भन्ने कुरा थियो। त्यो जग्गा पनि फेरि व्यक्तिको नाममा सुनीति राणा कनक शमशेरको श्रीमतीले दर्ता गर्नुभयो। त्यो शुद्ध नेपाल सरकारको नाममा कायम गराउन खोज्दाखेरि हुँदैन भनेर भनिदिनु भएको छ। यो कानुनलाई हातमा लिएर यो आदेश गरेको छ। जबकि मैले तपाईँ सेटिङ छ, किनभने ललिता निवासको विषय मैले कुरा उठाइदिँदा न्यायाधीशहरू त मेरा हातमा छन्, तैँले के गर्छस् भनेर मलाई प्रहरी थानामै भनेको थियो।
अनि यहाँ सेटिङ छ मिलेमा त कसरी कसरी
डिएसपी अगाडि थिए, डिएसपी त फुत्त निस्केर हिँडे क्या।
कसले भनेको थियो यस्तो तपाईँलाई?
यो चाहिँ मिनबहादुर गुरुङ र शोभाकान्त ढकालले हामीलाई शान्ति सुरक्षा थ्रेट भयो भनेर हामीले निवेदन दिएका थियौँ। पुलिसले बोलाइयो, पुलिस कार्यालयमा बोलाइयो, डिएसपी आफै बस्नु भएको थियो। अदालत त हाम्रा हुन्, कठपुतली हुन् भनिसकेपछि उहाँहरू हिँड्नुभयो।
पुलिसकै अगाडि
डिएसपी फुत्त उठेर हिँड्नु पुलिसकै अगाडि। उहाँहरूलाई पुलिस त के हो र यो? अहिले पनि ललिता निवासको जग्गा सरकारको नाममा ल्याउन सकेको छैन। यस्तो दर्बिलो माफियाहरूको चाहिँ गुट छ, ग्याङ छ, सरकारलाई नै आफ्नो नियन्त्रणमा राखिरहेको छ। यहाँ सुन्नुहोस्, यति मात्रै हो र 2075 साल 11 महिना 18 गते 28 गते मालपोत क्याबिनेटले गरेका निर्णयहरू कानुन विपरीत भए त बदर गर्न ल्याउनु भनेर त्यतिखेर निर्णय गरेको मन्त्री परिषदको निर्णय अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। जबकि यो मालपोत कार्यालयले बाटो राजकुलोमा प्रति जग्गामा ड्राइभर भाइचाले मोही कायम गर्नु भन्ने कुरा चाहिँ तुरुन्तै लागू भयो। धोबी खोलामा माधव कुमार नेपालले नै धोबी खोलोमा मोही लाग्ने गरी दर्ता गर्नु भन्ने तुरुन्तै कार्यान्वयन भयो। तर यो कानुन विपरीतका निर्णय बदर गर्न चाहिँ प्रस्ताव ल्याउनु भन्ने क्याबिनेटको निर्णयलाई धोती लगाइदियो।
कसले लगाइदियो?
यो चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि भूमि सुधार मन्त्रालयलाई यो चाहिँ प्रस्ताव ल्याउनु भनेर चाहिँ क्याबिनेटले नै तोकिदिएको छ, निर्णय छ। अहिले यसलाई भिन्नै हामीले अर्कै एपिसोडमा यसलाई व्याख्या गरौँला। तर भूमि सुधार मन्त्रालय लाँदै लाँदैन। माधव कुमारको विरुद्धमा बोल्न सक्छौँ हामी भन्छन् सिधै। यस्ता भिन्नै विश्लेषण गर्छु म। यो जग्गा सरकारको नाममा नल्याउनको लागि आदेश कुमार चुडा सर्वोच्च अदालत एउटा।
एक यो सेटिङ हो यो
एक। अब सेटिङ। अब अर्को कुरा के भनेदेखि अब सेटिङको कुरा कसरी हुँदो रहेछ भन्ने कुरामा हामी फेरि अर्को एपिसोडमा यो भनौँला। जो ललिता निवासको विषयमा मुछिएका शारदा प्रसाद त्रितालले आफ्नो प्रतिवेदनमा भूमाफिया भनेर किटान गरिएका शोभाकान्त ढकाल कि श्रीमतीसँग भएको एउटा लेनदेन, यो एउटा कागज देखिन्छ यहाँ। उहाँहरू चाहिँ के रहेछ भन्दाखेरि यो शान्ता ढकाल भान्जी बुहारी नाताले शोभाकान्तको शोभाकान्त मामा, उहाँ चाहिँ के हुन्छ भने एयर होस्टेस पनि अलिकति उहाँसँग पैसा पनि भएकोले उहाँको पैसा जग्गामा लगानी गर्ने, अनि व्यवहार चाहिँ कसले गर्ने त?
शोभाकान्तको।
शोभाकान्तले गर्ने
ए हाम्रो के खनालको श्रीमती हो क्या हो?
हो। ओ चन्द्रकान्त, डाक्टर चन्द्रमणिको श्रीमती, यही कुरा हो।
चन्द्रमणि खन,
अनि उहाँले के गर्नु हुँदो रहेछ भन्दाखेरि उहाँ विदेशमा जाँदा ओर्दा जग्गा त किनबेच गर्नु पर्यो, त्यस कारणले एउटा मन्जुरनामाको खाली कागज लिएको रहेछ। अनि मन्जुरनामाको खाली कागज यहाँ माथि सही रहेछ, त्यो क्यान्सल भएर छ। अनि यो के हुन्छ भने त्यसमा चाहिँ के हुन्छ भने यो लिफा है भनेर लेखिएको छ पछाडिपट्टि, हेर्नुहोस्, यो खाली कागज मन्जुरनामाको लागि मात्र सहीसाब गरी छोडिदिएको छ, अदालतमै छ। यहीमा मुद्दा गयो, नेपाली कागजमा पनि छैन, सामान्य फुलस्केपमा छ। हेर्नुहोस्, 2.5 करोड रुपियाँ दिएको छ, अदालत यसमा ठहराउँदै गएको छ। सेटिङ त यस्तो हेर्नुहोस्, यस विषयमा फेरि गरौँला। सेटिङ पछाडि लिफा भनेको कुरामा पनि लेनदेनको लिखत पछि भरिएको छ, अदालतले ठहराउँदै गएको छ। हेर्नुहोस्,
यो पनि सेटिङ भयो।
सेटिङमा छ, यो सेटिङमा नभएको कारण यो लिफा भनेको कुरामा लेनदेनको लिखत हुनै सक्दैन नि, हुनै सक्दैन। यो बदर पनि भएको छैन। एउटा यो भयो, यसलाई नै हामी
यो कसले गरे यो चाहिँ यो आदेश?
फैसला होइन, यो त फैसला त जिल्लाले के लाल कर्ण भन्ने छ क्या, मैले अहिले नाम बिर्सेँ।
अनि सबै न्यायाधीशहरू यस्तै हुन्छन्,
होइन, तपाईँलाई के छ भनेदेखि संविधानले कारवाही हुन दिँदैन,
न्याय परिषदले कारवाही गर्न सक्दैन।
न्याय परिषद कारवाही गर्दै गर्दैन नि, न्याय परिषद कारवाही गर्दैन, मैले भनिसकेँ नि। यो ललिता निवासको जग्गा सरकारी जग्गा होइन भनेर रमेश राज पोखरेलले फैसला गरेका छन्, उनलाई सफाइ दियो। सफाइ दिने को थियो? विश्वम्बर प्रसाद श्रेष्ठ अनि डाक्टर भट्टराई, आनन्दमोहन भट्टराई र अरू सदस्यहरू। पैसा भए पुग्यो क्या यहाँनिर। तिनै आनन्दमोहन भट्टराईले के गरेको छ, मैले हिजो पनि भनेको छु, विनोद कुमार गौतम अहिले न्यायाधीश हुनुहुन्छ। यो ललिता निवासको विषयमा टिप्पणी ड्राइभर भाइजालाई प्रति जग्गामा मोही कायम गर्न हुन्छ मिल्छ भनेर राय दिँदा उहाँ उपसचिव,
विनोद कुमार गौतम,
यो आवास तथा भौतिक योजना मन्त्रालयमा उपसचिव हुनुहुँदो रहेछ। उहाँको राय अनुसार हाम्रो विजय गच्छदारले प्रस्ताव लगेको हो। अब त्यो जुन त्यो निर्णय छ नि, त्यो प्रस्ताव अनुसार गरेको मन्त्री परिषदको निर्णय विशेष अदालतले पनि के छ भने गैर वैधानिक, गैर संवैधानिक, गैर कानुनी भन्ने व्याख्या गरेका छ। अब अख्तियारले मुद्दा लाँदाखेरि यिनी न्यायाधीश भइसकेका, त्यो क्रिया गर्दाखेरि त उपसचिव, सुन्नुहोस् है, अनि अख्तियारले विपक्षी बनाएर मुद्दा लगो, अनि मुद्दा गयो सर्वोच्चमा।
अनि कारवाही हुँदैन,
हिजो भ्रष्टाचार गरोस्, ज्यान मारोस्, जेसुकै होस्, सर्वोच्च अदालतमा चाहिँ न्यायाधीश, अदालतको न्यायाधीश भइसकेपछि मुद्दा चलाउन पाउँदैनस् भन्ने फैसला गर्ने को भन्दा आनन्दमोहन भट्टराई समेतका तीनजना, बम कुमार श्रेष्ठ, अनिल कुमार सिंह, उहाँहरूले त अदालत भनेको चाहिँ भ्रष्टाचारीहरूले पनि नियुक्ति पाउँछन् भन्ने व्याख्या गरिदिनु भएको छ। हेर्नुहोस्, अब भोलि कसैले न्यायाधीशले ज्यान मारो, रेप गरो भने पनि मुद्दा चल्न सक्दैन भन्ने किसिमको लाइनको फैसला गरिदिनु भएको छ। अनि सुन्नुहोस्, अब उहाँले त्यसमा के भन्नुभएको छ भने यदि यो अख्तियारले कारवाही गर्न सक्दैन, अख्तियारले मुद्दा चलाउन सक्दैन, उनलाई मुद्दा चलाइहालेदेखि हेर्ने भनेको त न्याय परिषद पो हो भनेर भन्नेको लाइन, भन्ने किसिमको लाइनमा फैसला भएको छ। अनि तिनै आनन्दमोहन भट्टराई पछि के भए?
न्याय परिषद सदस्य भए।
सदस्य भए, तर उनलाई कारवाही भएन, उनी अहिलेसम्म न्यायाधीश भइरहेछन्। सेटिङ यसरी हुन्छ क्या, सेटिङ यसरी हुन्छ, पैसा भएपछि भयो क्या यहाँ। अब अर्को कुरा म तपाईँलाई यहाँ भन्दै जान्छु, यो एउटा भयो। अब मैले तपाईँलाई भने 1945 सालमा शिलालेख खडा गरेर त्यहाँ लक्ष्मीनारायणको मन्दिर बनेको छ, त्यो मन्दिर किनबेच भएछ।
लिखतमै के भनिएको छ भने लक्ष्मीनारायणको मन्दिर भन्ने छ। त्यो हामीले गुठीको कायम गरायौँ, व्यक्तिको नामको बदर गरायौँ, न्यायाधीशले के के खाए खाए, यहाँ त मन्दिर बेचिन्छ। मैले हिजो भनिसकेँ, मसान घाट बेच्नलाई अदालतले सहयोग गर्छ, पैसा भएपछि पुगो। अनि अब अर्को कुरा तपाईँलाई के भन्छु भन्दाखेरि, यसै मैले अर्को ल्याएको छु, यो अदालत अदालत जस्तो छैन भन्ने कुरामा के भन्छु भन्दाखेरि संविधानको धारा 116, यसलाई फेरि विश्लेषण गरौँला। धारा 116 मा के छ भने कुनै पनि करहरू सरकारले चाहिँ उठाइसकेपछि सञ्चित कोषमा अनिवार्य रूपमा राख्नुपर्छ, जम्मा गर्नुपर्छ, अनि तोकिए अनुसार मात्रै खर्च गर्न पाइन्छ संविधानले। तर यो हाम्रा मन्त्री परिषद कुनैले पनि 34 सालदेखि अहिलेसम्म यो संविधानको परिपालना गरिएको देखिएन। सर्वोच्च अदालतमा नि मुद्दा पर्यो। सर्वोच्च अदालतमा के मुद्दा पर्यो भन्दाखेरि त्यो चाहिँ अन्तरिम संविधान थियो त्यतिखेर, यसमा फेरि विश्लेषण गरौँला। सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि यो त संविधान विपरीत छ। 27वटा हिमालको कर उठाएर खाऊ भनेर चाहिँ क्याबिनेटबाट निर्णय गरेको छ। कसलाई अधिकार दिएको छ भने नेपाल पर्वतारोहण सङ्घलाई दिएको छ।
पर्वतारोहण सङ्घलाई
उसले खाइरहेछ, यो गलत भयो भनेर चाहिँ रिट पर्छ। अनि उनीहरूले पनि अनि त्यस कारण त्यो अन्तरिम आदेश रोकिन्छ, पछि फैसला के हुन्छ भन्नुहुन्छ, विशम्बर प्रसाद श्रेष्ठले नै गरेको छ। क्याबिनेटको निर्णयअनुसार दिनु, त्यो रकम दिनु, निर्णय भएको छ नि, संविधानको विरुद्ध होस् जेसुकै होस्, त्यो संविधान बमोजिम भएन भनेलाई चाहिँ रिट खारेज भयो, आदेश जारी भएन, त्यो क्याबिनेटको निर्णयअनुसार दिनु। हेर्नुहोस्, यो पनि सेटिङ हो। अब विशम्बर श्रेष्ठका त अरू पनि छन् फैसलाहरू, म लिएर आउँछु, अहिले मैले ल्याइनँ। यसरी सेटिङ हुन्छ अदालतमा। र अर्को कुरा के छ भने यो के अरे बुद्धिप्रसाद पौडेल र कृष्णप्रसाद घिमिरे समेत भएको एउटा चाहिँ दूषित निर्णय दर्ता बदर मुद्दा छ। हेर्नुहोस्, यो जिल्ला अदालतको चाहिँ भन्छ 2074 सालको 0026। यसमा मुद्दा लिएर गएको छ, किर्ते जालसाजीको दफा लाएर गएको छ, यो सदर गरिदियो, ठहराइदियो, उच्च अदालतले सदर गरिदियो, झजी पनि पर्दैन। हेर्नुहोस्, जुन मिल्दैन। तपाईँलाई अर्को दूषित लिखत दर्ता बदर छ अर्को, यो मुद्दा नम्बर 0028 2074को PC 0028मा, यसमा नि किर्ते कागजको महल अन्तर्गतका दफाहरू लिएर गएको छ, दूषित लिखत दर्ता बदरमा, यसमा पनि पैसै खाएको छ। हेर्नुहोस्, त्यहाँनिर त 5-6 रुपियाँ पनि जग्गा छ, त्यो त ठुलो पैसा छ। यसमा टोपबहादुर रायमाझीले लिङ्क गरेको बुझिएको छ।
रायमाझी
हेर्नुहोस्, पैसा भएपछि स्वाहा सुधा नमस्तुते सकियो।
जतिसुकै क्रान्तिकारी नेता नै किन नहोस् होइन त, लडाइँ लडेर आएको, 10 वर्ष युद्ध गरेर आएको,
होइन, अब यहाँ त देखियो के देखियो। अब म यो अब यो यतातिर यी कुराहरू यी अहिले मैले जति पनि भने योभन्दा अरू पनि छन् मसँग। अब यही विषयवस्तुलाई मात्रै प्रस्तुत गरिरहनु भन्दाखेरि त्यसभित्र पछाडि चिरफार गरौँ। अब मैले अब चिरफार गर्ने क्रममा अब सेटिङ कसरी हुन्छ भन्ने कुरा अब अर्को पनि म भन्छु। अहिले ललिता निवासको विषयमा जुन विशेष अदालतले फैसला गर्यो नि,
सरकारकै हो भनेर फैसला गर्यो,
सरकारको हो भनेर फैसला गर्यो त ठिक छ, स्याबास, तथ्य प्रमाणलाई हेरेर फैसला गर्यो। तर के गर्यो, जुन त्यो प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गर्ने गरी गरेका मन्त्री परिषदका निर्णयहरू चाहिँ गलत छन् है भनिदियो, कानुनसम्म छैनन् भनौँ,
त्यो पनि त ठिक भन्यो नि,
ठिक भन्यो। तर बेठिक कहाँ भनौँ भने त्यो प्रस्ताव लिएर जाने विजय गच्छदार र मन्त्री परिषद सदस्यहरूलाई त संविधानभन्दा माथि राख्यो नि त, उनीहरूको नीतिगत निर्णय हो, फैसला गर्न पाउँछ भनिदियो, के निर्णय गर्न पाउँछ। प्रधानमन्त्री र मन्त्रीहरूलाई चाहिँ
मुद्दा लाग्दैन,
अख्तियारले मुद्दा चलाउन पाउँदैन भनौँ। त्यो फैसलाले के भनौँ भने मन्त्री प्रधानमन्त्रीहरू, प्रधानमन्त्री र मन्त्रीहरू संविधान र कानुनभन्दा माथि छन् भनेर कसले व्याख्या गरिदियो, कसले भनिदियो?
संविधानभन्दा माथि छ, विशेषले भनिदियो।
भनिदियो। यो सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तको बर्खिलाप हुने गरी भएको छ। यो पनि सेटिङमा भएको हो।
सर्वोच्च अदालतको प्रतिपादित सिद्धान्तको नजिर चाहिँ के थियो?
अब म तपाईँलाई नीतिगत निर्णय हुनलाई के हुनुपर्छ भनेको छ। यो नेकाप 2047 सालको, 67 सालको, 2067 साल निर्णय नम्बर 83/92 पृष्ठ 987 पढेरै सुनाउँछु, बुझ्नुपर्ने कुरा छ। सबै नेपाली जनताले बुझ्नुहोस् न्यायालय कसरी सेटिङ हुन्छ। संविधानले के भन्छ भने कानुन र प्रतिपादित सिद्धान्त पालना जसले गर्दैन त्यसलाई चाहिँ अवहेलना, अदालतको अवहेलना मुद्दा लाग्छ भन्ने संविधानले नै भन्छ। मुद्दाहरू चलेका पनि छन्। अब यो प्रतिपादित नजिर विशेष अदालतका 3 जना न्यायाधीशज्यूहरूले उल्लङ्घन गर्नुभयो। हामी सोच्दैछौँ मानहानि मुद्दा जाने कि नजाने, जहाँसम्म हामी जान्छौँ होला। अब सिद्धान्त के भन्छ? मन्त्री परिषद वा मन्त्री कार्यकारिणी अधिकार सम्पन्न र नीतिगत निर्णय गर्न सक्षम भए पनि के त मन्त्री परिषद वा मन्त्री कार्यकारिणी अधिकार सम्पन्न र नीतिगत निर्णय गर्न सक्षम भए पनि मन्त्री परिषदले वा मन्त्रीले गर्ने निर्णय कानुन अनुकूल, तर्कसङ्गत, जायज, मनासिब र कारणले समर्थित हुनुपर्छ, नभए त्यो मान्य हुँदैन। कानुन विपरीत भएका कुनै पनि निर्णय नीतिगत निर्णय हुन सक्दैनन् भनेर यहाँ व्याख्या भयो। तर्कसङ्गत पनि हुनु पर्यो, जायज हुनु पर्यो, प्रष्ट भनेर व्याख्या गरिएको छ, प्रष्टसँगले व्याख्या गरेको छ। अब त्यही विशेष अदालतले मन्त्री परिषदले गरेका निर्णय कानुनसम्मत छैनन् आफै भन्छ। कानुनसम्मत नभएको हुनाले मालपोत कार्यालयका कर्मचारी खरदार पिउनसम्मलाई कारवाही हुने भनेर फैसला पनि गर्यो, सचिवहरू पनि पर्या होला। के भन्यो? मन्त्री परिषदले गरेका निर्णय कानुनसम्मत भएनन्,
भने त्यो नीतिगत मानिँदैन।
पक्नुहोस्, कानुनसम्मत भएनन्, त्यो कानुन विपरीत भएका निर्णय तिमीहरूले कार्यान्वयन गरेर सरकारी जग्गा अपचलन गरायौ, तिमीहरूलाई कारवाही हुन्छ भन्यो।
कर्मचारीलाई
कर्मचारीलाई विजय गच्छदारलाई के भनिदियो? त्यो त मन्त्री पो त, मन्त्रीले गरेको त सामूहिक निर्णय हो नि, नीतिगत निर्णय हुन्छ नि, त्यस कारणले कारवाही हुँदैन भन्यो। तर यो प्रतिपादित नजिरमा के भन्छ भने कानुन विपरीत भएका क्रिया मन्त्री परिषदले गरेका अथवा मन्त्रीले गरेका क्रिया कानुनसम्मत छैन भने त्यो नीतिगत निर्णय हुँदैन, त्यो निर्णय मान्य हुँदैन, कानुनलाई फलो गर्नै पर्छ भनेर भनेको छ। तर यो प्रतिपादित सिद्धान्त उहाँले नजानेको त छैन हो। नीतिगत निर्णय हुनका लागि राष्ट्र र देश जनताको लागि नोक्सान हुने काम पनि कतै नीतिगत निर्णय हुन सक्छ, प्रतिपादित सिद्धान्तले पनि भनौँ। तर विजय गच्छदारलाई जोगाउनु थियो, त्यो सेटिङ होइन। प्रतिपादित सिद्धान्तलाई नै उल्लङ्घन गर्ने गरी गरेको क्रिया त्यो सेटिङमा हो कि होइन? तथ्य आफै बोल्दैन, जनताले बुझ्नुपर्ने कुरा। अब म जान्छु मध्याह्न दिनलाई मध्यरात कसरी बनाइन्छ यहाँ अदालत। हेर्नुहोस्, यो सम्मानित सर्वोच्च अदालतबाट दुईटा फैसला भएका छन्। दुईटा फैसला गर्दाखेरि के भनिएको छ भने, यो मैले अघि यहाँ कुरा राखिसकेको छु, राजा वीरेन्द्रले धरानवासीहरूलाई पानी खुवाउनको लागि अथवा धरान सहरलाई जीवन्तता दिन, त्यो धरान सहर के रहेछ भने खोलाको किनारमा रहेछ है। तपाईँले त्यहाँ बोरिङ गऱ्यो भने बोरिङबाट पनि पानी आउँदैन।
धरानमा
अहिले तपाईँलाई यो के भन्छ भने हर्क साम्पाङले पाइप ल्याएर गरिरहेको छ नि, पानीकै समस्या ठुलो समस्या छ अहिले पनि धरानमा।
पानी ल्याएर
पानीको सबैभन्दा ठुलो समस्या भनेको पानीको। धरान वीरेन्द्र 2033 सालमा पूर्वाञ्चल भ्रमणमा जाँदाखेरि धरानवासीले के भने भन्दाखेरि, सरकार हामीले त पानी खान पाएनौँ, यहाँ धरानको समस्या भनेको ठुलो पानीको हाहाकार छ, हामीले पानी खाने महल भनेको यही माथिका डाँडा हुन्, यही माथिका डाँडा हुन्, त्यो डाँडा भएका पानी चाहिँ संरक्षण गर्नु पर्यो सरकार, यहाँ घर बन्यो भने त पानी सुक्छ, रुख बिरुवा रोप्नु पर्यो, पानीको संरक्षण गर्नु पर्यो, यो धरान सहरलाई जीवन्तता दिनु पर्यो, हामीलाई बचाउनु पर्यो सरकार भनेर माग गरे। राजाले हुन्छ भने, राजाले हुन्छ भन्नुभयो।
अनि त्यो अधिग्रहण भयो 209 रोपनी, के अरे यो के अरे अधिग्रहण भएको 348 बिघा 5 कट्ठा 15 धुर 200 व्यक्तिको थियो।
त्यो चाहिँ व्यक्तिको जग्गा थियो पहिला,
त्यो अधिग्रहण भइसकेपछि त्यसको सट्टा बयर वनमा सट्टा भर्नै दियो।
मुआब्जा पनि दियो। ए
सट्टा भर्ना दिइसकिसकेपछि के भयो भन्नुहुन्छ भने फेरि अब अतिक्रमण भयो त्यहाँ जग्गाहरू। अतिक्रमण भइसकेपछि फेरि सर्दुको उतातिर जग्गा सट्टा भर्ना लिएर बसिसकेपछि पनि अतिक्रमण भयो।
के सर्दुमै?
त्यो जग्गा अतिक्रमण भइसकेपछि त्यो अतिक्रमण हटाउनको लागि नेपाल सरकारले तथा तत्कालीन श्री 5 को सरकारले एउटा आयोग गठन गरेको छ। हो, त्यो अलिकति मैले यहाँ भन्नुपर्छ अनि म अरू कुरा जान्छु। एउटा यहाँ राजपत्रमै छ, त्यो राजपत्रमा यहाँ देखाउन गइरहेको छु। यो राजपत्र यो के छ भन्छ भने 2038 साल 10 महिना 1 गते मन्त्री परिषदको निर्णयअनुसार है, गतेको निर्णयअनुसार वन क्षेत्र सुदृढीकरणका लागि दिएबमोजिमको मोरङ सुनसरी जिल्ला वन क्षेत्र सुदृढीकरण अधिकार सम्पन्न समिति गठन गरेको छ भनेर भनेको छ। त्यसमा चाहिँ राज्यसभाका सम्माननीय सदस्य भूपू न्यायाधीश श्री जयदेव भट्टको अध्यक्षतामा यो समिति गठन भएको छ र त्यसमा के अधिकार दिएको छ, धेरै छन्, अब धेरैमा अहिले नपढौँ। सुनसरी जिल्लाको सर्दु जलाधार क्षेत्रबाट आबादी उठाई अन्य जग्गा दिई बसोबास गराइसकिए तापनि खाली भएको क्षेत्रमा उनाउ परिवार आई पुनः अतिक्रमण गरेकोमा अतिक्रमणकारीहरूलाई उठाई सो जलाधार क्षेत्र सम्बन्धित वन कार्यालयद्वारा निर्देशन बमोजिम गर्ने गराउने गरी जिम्मा लगाइदिने काम बाँकी भए पुरा गर्ने। के गर्नु पर्यो? त्यो अतिक्रमण हटाउने, त्यो सट्टा भर्ना नपाएका छन् भने उनीहरूलाई सट्टा भर्ना दिइदिने र वन क्षेत्रलाई चाहिँ त्यो जग्गा दिएर चाहिँ वृक्षारोपण समेत गरेर संरक्षण गर्न दिने भन्ने अधिकार दियो। यो अधिकार दिइसकेपछि यो समितिले के गर्छ भने 2045 सालमा एउटा प्रतिवेदन सरकार समक्ष बुझाएको छ। हेर्नुहोस्, 2035 सालमा के भन्छ त, बुझाएको प्रतिवेदनले के भन्छ भनेदेखि यो चाहिँ त्यो समितिले आफ्नो कार्य सम्पन्न गरेर तत्कालीन श्री 5 को सरकार समक्ष 2045 साल 2 महिना 32 गते मङ्गलबारका दिन यो प्रतिवेदन बुझायो। वन तथा भू संरक्षण मन्त्रालय, पुनर्वास विभाग, प्रमुख जिल्ला अधिकारी, प्रमुख नापी अधिकृत, प्रमुख मालपोत अधिकृत र वन नियन्त्रक कार्यालयमा बुझायो। त्यसमा बुझाउँदाखेरि प्रतिवेदनमा के भन्छ भन्दाखेरि सर्दु जलाधारका 279 परिवारलाई 243 बिघा जग्गा सट्टा भर्ना दिइसकियो। अब सट्टा भर्ना दिएर बसोबास पनि गराइसकियो, अब उनीहरूलाई जग्गा दिन बाँकी छैन भनेर चाहिँ यहाँनिर लेख्यो। र यसमा के भन्छ भने प्रतिवेदनमा कै बेहोरा म सुनाउँछु। सर्दु जलाधार क्षेत्रको विषयमा राखेको छ। श्री 5 महाराज धीरा सरकारको विक्रम 2033 सालमा पूर्वाञ्चल विकास क्षेत्रको अनौपचारिक भ्रमणको अवसरमा धरानको सर्दु खोलाको जलाधार क्षेत्रमा भएका आबादीहरू उठाई अन्त बसाउने र त्यो उठाइएको ठाउँमा स्थानीय पञ्चायतले यथाशीघ्र वृक्षारोपण गर्ने भन्ने निर्देशन बक्स भए बमोजिम उक्त जलाधार क्षेत्रको संरक्षण गर्न त्यस क्षेत्रको चिउरीबास, सिरकोट, मुचुङ्गा डाँडामा रहेका 209 परिवारलाई सो ठाउँबाट उठाई मोरङ जिल्लामा 243 बिघा जग्गा सट्टा भर्ना दिई बसोबास गराइएको छ भनेर प्रतिवेदन दियो। हेर्नुहोस्, अब यो कुरालाई पुष्टि गर्ने अर्को आधार के छ भन्नुहुन्छ भन्दाखेरि मालपोत कार्यालय मोरङले यो सर्वोच्च अदालतमा रिट निवेदकले हालेका मुद्दा, जुन रिट निवेदकहरू छन् ती रिट निवेदकहरूले सबैले जग्गा सट्टा भर्ना पाएका भनेर क्षेत्रफल, किता नम्बर, वडा नम्बर, जिल्ला समेत खोलेर दिएको कागज छ।
ए उनीहरू जग्गा पाएनौ भनेर चाहिँ मुद्दा हालेका छन्
अब आउनुहोस्, अब म आउँछु। अब कुरो के हो भन्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ पहिले त डाँडो थियो,
सर्दु।
सर्दु त डाँडो न हो। पहिले तल तराई क्षेत्रको जग्गा त्यहाँको चाहिँ तराई क्षेत्रको बिघामा जग्गा पाउँदाखेरि त मान्छेहरू सबै गए।
लिए, सट्टा भर्ना लिए। र कालान्तरमा के भयो भने त्यहाँनिर यो कोशी राजमार्ग बन्यो, धरान धनकुटा राजमार्ग।
ए सर्दु
त्यो बनेपछि जग्गाको अहिले हेर्नुहोस् त्यो माथि के अरे धरानदेखि माथि के डाँडो अरे त्यसको भेडेटार, भेडेटार कति रमणीय ठाउँ छ, पर्यटक स्थल छ, काठमाडौँभन्दा महँगो छ त्यहाँ जग्गा अहिले, त्यो ठाउँसम्म पर्छ हेर्नुहोस्।
आकाशियो भेडेटार पर्यटन
अनि के गरे त्यहाँ माफियाहरूको आँखा लाग्यो। कुरो के हो भन्नुहुन्छ भने 2035 सालमा नै त्यो जग्गा अधिग्रहण गरिसकिसकेपछि र सट्टा भर्ना दिइसकेपछि मालपोत कार्यालयलाई त्यो लगत कट्टा गरेर नेपाल सरकारको नाममा कायम गर्नु भनेर पत्र चाहिँ लेखेको छ हेर्नुहोस्। तर मालपोत कार्यालयले त्यो लगत कट्टा गरिदिएन। लगत कट्टा नगरिदिइसकेपछि त्यहाँ जग्गाको भाउ बढ्यो। भाउ बढिसकेपछि त्यहाँका मान्छेहरूलाई माफियाहरूले ट्याक्क उचालेर लिएर आयो के भने जग्गा चाहिँ दाखा गर्नु पर्यो, हाम्रो नाममा दाखा गर्नु पर्यो भनेर उनीहरू निवेदन दिएर जाँदाखेरि स्थानीय निकाय जिल्ला विकास समिति, किनभने त्यहाँको त सबैलाई थाहा छ, त्यो चिज अधिग्रहण भएको त सबैलाई थाहा छ, त्यो अधिग्रहण भएर सट्टा भर्ना लिएको कुरा पनि सबैलाई थाहा छ।
उचाले। अनि के मुखले माग्न आयो त फेरि उनीहरू?
त्यो सुन्नु न, त्यो ती नेपाल सरकारको नाममा दाखा थिएन, व्यक्तिकै नाममा थियो क्या जग्गा।
ए के त्यो किन रोकिएको थियो त अनि सरकारले?
यो ललिता निवास जस्तै हो यो। गरेन, मालपोत कार्यालयले आफ्नो कर्तव्य दायित्व पुरा गरेन, कर्मचारीले गरेनन्। त्यतिले त्यो कर्मचारीले दायित्व पुरा नगर्दैखेरि सरकारी जग्गा अपचलन व्यक्तिको नाममा जाने हो त, अपचलन हुने हो त, गर्ने गराउनु त होइन थियो नि त। अनि यो जीविसले के गरिदियो भनेदेखि सिफारिस दिएन, यो जग्गा चाहिँ रोका गर्नु पर्यो, यो त अब सरकारको नाममा ल्याउनुपर्छ भनेर सिडिओ कार्यालयलाई अनुरोध गरेर पठायो। सिडिओ कार्यालयले मालपोतमा पत्र पठाइदियो, यो जग्गा रोक्का भयो। यो जग्गा रोक्का भइसकेपछि हेर्नुहोस्, यो सुरागी राईले जम्मा 5-7 कित्ता जग्गा रहेछ उसको नाममा। हेर्नुहोस् है, सुरागी राईको नाममा 7 कित्ता जग्गा सर्दु जलाधार क्षेत्रमा।
सर्दुमा
अब यो कित्ता नम्बर अहिले मैले नपढौँ जम्मा, अथवा यो पञ्चकन्या मोरङ के अरे सुनसरी जिल्लाको पञ्चकन्या गाविसको वडा नम्बर 9 को कित्ता नम्बर 9, 10, 11, 22, 28 र 30, यति नम्बर 1 2 3 4 5 6 र अर्को एउटा कित्ता, 7 कित्ता जग्गा थिए। 7 कित्ता जग्गा मध्ये यो 7 कित्ता जग्गा नै उसले नामसारी गर्न गयो। 7 कित्ता जग्गा मध्ये टेस्टिङमा आए क्या, सर्वोच्च अदालतमा मुद्दामा आए, रोका भयो, उतातिर रोका फुकुवाएर गएर बेच्नुपर्ने छ। अनि के भन्छ त भन्नुहुन्छ भन्दाखेरि यो सुरागी राईले त्यो के अरे धरानको सर्दु जलाधार क्षेत्रको सट्टा भर्ना सुरागी राईको नाममा पाएको छ। त्यो चाहिँ बयरबन गाविस वार्ड नम्बर 9 कित्ता नम्बर 20, क्षेत्रफल 2 बिघा 10 कट्ठा 13 धुर। सुन्नुहोस् है, अब यी सुरागी राई पनि मरे, सुरागी राई पनि मरे, उनको छोरा पनि मरे, नाति बिर्खे राई, नाति बिर्खे राई, यहाँ यो नाति बिर्खे राईले चाहिँ 2042 साल 10/10 यो जग्गा नामसारी गरेर बेच्यो।
भएर भन्नु
बयरबनको जग्गा चाहिँ नामसारी गरेर बेच्यो, जुन सट्टा भर्ना पाएको थियो, बेचेर पूर्जा च्यातियो। मालपोत कार्यालयमा यो पूर्जा छैन।
अनि मालपोतमा हुँदैन, आफूले च्याते पनि त्यसको प्रमाणित
पक्नु न यो कुरो नि, चोरले दसैँ प्रमाण छोडेर जान्छ अरे क्या। यो नामसारी गरेको मिसिल त थियो नि त फेरि मोरङमा, भेटेन भनेको नामसारी गरेको मिसिल त छ नि त। अनि त्यो किन्ने मान्छेले किन्ने ठाउँमा बेच्न त बिर्खेर आइछ, त्यो त नामेट भएको छैन, तर प्रमाण लुप्त गर्न सक्दैन, दसैँ छोडेकै हुन्छ भन्ने कुरा चाहिँ प्रमाण चाहिँ छोडेको हुन्छ।
एउटा न एउटा प्रमाण त रहेकै हुन्छ।
अनि त्यो एउटा 7 किताबमध्ये एउटा किताब सातै किताबमा गएन। टेस्टिङ गर्न चाहिँ किता नम्बर 9 गएको, किता नम्बर 8, किता नम्बर 8 को विषयमा चाहिँ बिर्खे राई यो मेरो जग्गा थियो, त्यो क्षेत्रफल चाहिँ कति छ भने 3 कट्ठा 8.5 धुर छ।
मैले चाहिँ यसको चाहिँ सट्टा भर्न पाएन, यो मेरो नाममा गरी पाऊँ भन्न गएँ।
गरी पाऊँ, मेरो नाममा मैले मुआब्जा पनि लिएको छैन, सट्टा भर्ना नि लिएको छैन, मलाई चाहिँ रोका गर, मेरो सम्पत्ति उपयोग गर्न पाएन, त्यसै कारणले यो रोका चाहिँ बदर गरी पाऊँ भनेर गयो है। सुन्नुहोस् है, यो सुन्नै पर्नेछ, सबैलाई सुनाउनु पर्नेछ अदालत कसरी बिक्री हुन्छ भन्ने कुरामा मैले भन्नुपर्दाखेरि। अनि के गरेँ त, जीविसले के भन्यो भने यो सुरागी राई भन्ने व्यक्ति यसको हजुरबाउ हो, हजुरबाउले बयरबन मोरङ जिल्लाको बयरबन गाविस वार्ड नम्बर 9 ऐ कित्ता नम्बर 20बाट 2 बिघा 10 कट्ठा 13 धुर सट्टा भर्न पाएर यसले 2042 10 दशमलव नामसारी गरेर पनि बेचेको छ भन्ने लिखित जवाब फिरायो। फिराइसकेपछि के गर्यो भने यसमा चाहिँ फैसला गर्ने न्यायाधीश गोविन्द बहादुर श्रेष्ठ र कृष्णकुमार वर्माले कहाँ यो त सरकारी जग्गा हुन्छ, यो त व्यक्तिकै जग्गा हो, रोक्का बदर भनिदिए।
सर्दु
रोक्का बदर भनिदिइसकेपछि अब यी सहित 15 जना 16 जना व्यक्तिहरू यसलाई चाहिँ उदाहरण मान्न गएका थिए। बिर्खे राईले के गर्यो त, हजुरबाको नाम त 9 किता 7 किता जग्गा छन्, एक किता मात्रै गयो, अनि यो जग्गा त बेचिहाल्यो सर्वोच्च अदालतको फैसला बमोजिम, अरू 6 किता जग्गा नि बेच्न पाऊँ भनेपछि फेरि मालपोतले ए जीविसले के भन्यो भने एक कितामा सर्वोच्चले बोल्यो त अरूमा त बोलाएको छैन दिन्नौँ भनिदियो। यसैलाई आधार मानेर अरू 15 जना पनि गए, हुँदैन भनिदियो, जीविसले रोकिदियो।
रोक्यो, उसले त गरेकै रहेछ प्रयास।
गरेको नि गरिसकिसकेपछि फेरि आए कल्याण श्रेष्ठ, कमलनारायण दास।
फेरि सर्वोच्च बाफ्रे।
अनि यो मुद्दामा कल्याण श्रेष्ठले के भन्यो भने यो सरकारी जग्गा मान्न मिल्दैन, यी किता सट्टा भर्न पाएका छन् भनेर लिखित जवाफमा छ, प्रमाण बुझेनन्। प्रमाण के बुझे भनेदेखि कागजको प्रमाण बुझेन, राष्ट्र बैङ्कले प्रकाशन गरेको दह्रो नोट खम्बिर प्रमाण चाहिँ बुझे क्या। अदालतमा त खम्बिर प्रमाणलाई नै प्रमाणमा ग्रहण गरिन्छ, खम्बिर भनेको दह्रो प्रमाण, यो कागजमा लेखिएको त च्वात्तै च्यातिहाल्दो रहेछ, त्यो राष्ट्र बैङ्कले निकालेको त्यो कागज चाहिँ अलिक दह्रो हुँदो रहेछ, च्यात्न सकिँदो रहेछ, हातै काट्छ नि कहाँ तपाईँको त्यो दोहोरो। अनि खम्बिर प्रमाण चाहिँ त्यो मानिदिए। अब तपाईँलाई के भन्नुहुन्छ भन्दाखेरि यही विषयमा अब सर्वोच्च अदालतले के भनिदियो भने यो जग्गाको सम्पूर्ण जग्गा यो चाहिँ के हुन्छ भने व्यक्तिलाई दिनु, रोक्का नगर्नु, यो सरकारी जग्गा होइन, अधिग्रहण भएको छैन भनिदिए। जबकि त्यो आयोगले दिएको प्रतिवेदन, जीविसको लिखित जवाब र अर्को कुरा के भन्नुहुन्छ भने त्यही बिर्खे राईले पनि मुद्दा हाल्दाखेरि त 7वटै किता हाल्नु नि त, पहिले एउटा कितामा टेस्टिङ गरो, अदालत सपिङ गर्न सक्षम भयो, अनि अरू सबै लिएर गएर 15 जनाले हाले, 17 जनाले हाले। हेर्नुहोस्, बिर्खे राईले अरू 6 किता पनि फेरि अर्को मुद्दामा गएर हालो है, पहिले टेस्टिङमा त सफल भयो, अनि अदालत पनि उ गरे। अब तपाईँलाई के भन्छु भन्दाखेरि यो फैसला, अनि यस फैसला उपर चाहिँ के भयो त, जीविस के गयो, पुनरावलोकन गयो, रिभ्यूमा गयो। रिभ्यूमा सुशीला कार्की, तर्कराज श्रेष्ठ, तर्कराज भट्ट, ताहिर अली अन्सारीले के भन्यो भने त्यो सरकारी जग्गा होइन, जे गरो अदालतले ठिक गरो भनिदिएर फेरि निशा दिएनन्।
तर्कराज भट्ट,
अनि फेरि सुन्नुहोस्,
सुशीला कार्की त अनि बडो
सुन्नु न, म एकछिन भन्दै यहाँ पख्नुहोस्।
उच्च,
सुशीला कार्कीलाई मैले फोन गरेँ, श्रीमान यो त अनर्थ भयो नि, के गरेको भन्दा लौनो यो त सरकारी जग्गा नै हो, म त्यही ठाउँमा पानी खाएर हुर्केँ कि मलाई सबै थाहा छ, सरकारी बनाउनु पर्यो, लुनो के गर्ने हो यो त
अनि फैसला किन गरे भन्नु भएन?
म भन्दै पख्नु न, मलाई भन्न दिनु। अनि तपाईँ फैसला गर्ने बेला चाहिँ अन्यथा गर्ने, अनि अहिले लौ न भन्नुहुन्छ, फैसला सैसला कुरा छोड्दैन, यो त सरकारी जग्गा बोलाउनु पर्यो भन्छ।
बाफ्रे बाफ्रे,
अब सुशीला कार्कीज्यू, सम्माननीयज्यू, पूर्व प्रधान न्यायाधीशज्यू, तपाईँले त्यही पानी खाएर हुर्किनु भएको मान्छे, त्यसको अध्यापन त तपाईँलाई थाहा छ, यो कसरी सरकारी जग्गा होइन भनेर तपाईँले निशा दिनु भएन। तपाईँले यो विषयमा चाहिँ तपाईँ पनि अहिले अभियन्ता भ्रष्टाचारको विरुद्ध हिँडिरहनु भएको छ, खुसीकै कुरा हो, त्यसलाई अन्यथा नभनौँ, तर यो चाहिँ भ्रष्टाचार भयो कि भएन, यसको के तपाईँ सार्वजनिक गरिदिन सक्नुहुन्छ, यसको जिम्मा लिन सक्नुहुन्छ?
जिम्मा लिन सक्नुहुन्छ?
किनकि त्यो धरानको त्यही सर्दो जलाधारको पानी खाएर तपाईँ हुर्किनु भएको मान्छे, अनि यसलाई चाहिँ तपाईँले त्यो पानी खाएर हुर्किएको क्षेत्रलाई कहाँ कसरी लात मार्नुभयो? यसका पछाडिका कारण तथ्य प्रमाणहरू चाहिँ राखिदिए राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा। त्यति मात्रै होइन, अब म आउँछु। उहाँ डरलाग्दो खेल छ, राजनीतिक खेल पनि छ, ठुलो खेल छ हेर्नुहोस् यसमा। अब के बुझिएको छ भन्नुहुन्छ भने यो मुद्दामा अदालतलाई घुस खुवाउनको लागि यो सेटिङ भएको, यो कन्ट्र्याक्ट पेपर भएको छ 14 जनाको बिचमा, तैँले यति खाने, मैले यति पाउने, यी मान्छेहरूको नामै भन्नु पर्यो।
को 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 भन्नु त?
लिखितम शर्तनामा गरिदिने लिनेहरूका मनमाना राईको नाति थाम बहादुर राईको छोरा, जिल्ला सुनसरी 5 कन्या गाविस वार्ड नम्बर 8 बस्ने, वर्ष 5, वर्ष 52का जगतबहादुर राई, 14 जनाको बिचमा छ यो राई समेत 14 जनाको भए, दिलीप राई समेत।
कतिजनाको बिचमा रे?
अनि यो शर्तनामामा कसले कति कति बाँडी खाने जग्गा सबै बेहोरा छ त्यहाँ। अब यो अहिले यो पढ्दा पढ्दै समय जान्छ। यो शर्तनामाको 14 नम्बरमा के लेखेको छ, अदालत त कसले मिलाउने त भनेर जिम्मा लिएको छ। यी अदालतमा मुद्दा छ, रोक्का छ, कसले जिम्मा लिने भन्ने विषयमा छ। यो 14 नम्बर चाहिँ म पढ्ने अनुमति चाहन्छु।
हस्।
शर्त नम्बर 3बाट उल्लेखित लगानीकर्ताको पनि त्यहाँ छ, कसले लगानी गर्ने के गर्ने सबै छ त्यसमा। लगानीकर्ताहरूका लगानीका सम्बन्धमा सो क्षेत्रभित्रका जग्गा व्यवस्थित गर्न हाल सर्वोच्च अदालतमा रोका रहेको अवस्था हुँदा सोको फुकुवा गर्ने जिम्मा आजका मितिले 6 महिनाभित्र हामी शर्तनामा गरिदिने लिने मध्येकै चौथो पक्ष दिलीप राईले पुरा गर्नु गराउनु पर्नेछ। कन्ट्र्याक्ट पेपर यही अनुसार फैसला भयो, यही अनुसार फैसला भयो। फेरि यो जग्गामा चाहिँ अनि स्थानीयवासीहरू आन्दोलित भए। हेर्नुहोस्, आज मलाई उहाँको सम्झना आउँछ। हाम्रो कृष्ण पलिखे भन्ने हुनुहुन्थ्यो, ज्यान दिएर लाग्नुभयो उहाँ। यो जग्गा हामीले फिर्ता ल्यायौँ। अहिले 348 बिघा मध्ये 313 बिघा हामीले फिर्ता ल्याइसकेका छौँ। यो फिर्ता ल्याउने कुरामा युवराज कोइरालाको ठुलो भूमिका छ। युवराज कोइराला हो, प्रष्ट भन्छु म। यस विषयमा पत्र पत्रिकाले लेखिसकेका छन्, आएको विषय हो। जनसरकार मन धरान नेपाल भन्ने एउटा संस्था खडा गरेर अहोरात्र खट्नुभयो। त्यहाँका माफियाहरूले उहाँलाई सुत्न खान बस्न दिनु भएन, दिएका छैनन्, तैपनि उहाँहरू लडिरहनु भयो, लडिरहनु भयो। त्यो जग्गामा जाँदाखेरि किडन्याप पनि गरियो, अपहरण पनि गरियो। यतिसम्म कि उहाँहरूले विराटनगरमा मुद्दा हाल्दाखेरि बहसको दिन अदालतमा वकिललाई जान दिएन, दिनभरि थुनियो, माफियाहरूले थुने, उहाँहरूलाई पनि दिनभरि किडन्याप गरेर राखे, अदालतमा बस पनि एकतर्फी गराएर फैसला गराए। त्यो मुद्दा हार्यो, सेटिङमा भयो। त्यो सर्वोच्च अदालतमा मुद्दा आएपछि त्यसमा हामी जोड्यौँ, युवराज कोइराला जोडियो, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ जोडिनु भयो, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी समेत जोडियो। तथ्य प्रमाण हामीले राखियो। न्यायाधीश हुनुहुन्थ्यो त्यस बेला यो सुनाइ गर्ने न्यायाधीश आनन्दमोहन भट्टराई र सुषमालता माथीमा यो 2071 सालको CI 1187 नम्बरको मुद्दामा के भनियो भने यी गोविन्द बहादुर श्रेष्ठ र कृष्णकुमार वर्मा, कमलनारायण दास र कल्याण श्रेष्ठले गरेको फैसला कानुन विपरीतको छ।
आनन्दमोहन भट्टराईको फैसला।
फैसलाले भन्छ। यो फैसला, यो चाहिँ फैसला कहिले भयो भन्नुहुन्छ भने 2079 साल माघ 24 गते भएको छ। मुद्दा नम्बर 2071 साल CI 1187। उहाँले के भन्नुभएको छ भने तिमीहरूले यो सरकारी जग्गा होइन भनेको तिमीहरू पदभ्रष्ट हौ, सहमत हुन सकिएन भनेको त्यही त हो नि, सबै किन भन्नु पर्यो? यो सरकारी जग्गा होइन भनेर भएका अगाडिका दुईटा फैसलासँग हामी सहमत छैनौँ। मालपोत कार्यालयले दिएको विवरण अनुसार यी रिट निवेदकहरूले जग्गै पाइसकेका छन्, सट्टा भर्ना लिइसकेका छन्, प्रमाणले पुष्टि गरिरहेको छ, आएको प्रतिवेदनले पुष्टि गरिरहेको छ, पूर्जा छ, श्रेष्ठता छ भने यसलाई चाहिँ सट्टा, यो चाहिँ अधिग्रहण भएको मन होइन, यो सरकारी जग्गा होइन भनेर फैसलासम्म हामी सहमत हुन सकेनौँ। सरकारी जग्गा नै हो भनेर किटानी साथ भनिदिएको छ। यसलाई बदर गर्न चाहिँ अब हामी सक्दैनौँ, किन डिभिजन बेन्चको डिभिजन सक्दैन। यसलाई बदर गर्ने प्रयोजनका लागि अहिले फुल बेन्चमा पठाउने, पूर्ण इजलासमा पठाउने भनेर भनेको छ। अहिले अब यसमा के छ भन्नुहुन्छ भने हिजो सेटिङमा पनि कल्याण श्रेष्ठ थिए, अहिले पनि सेटिङमा भएको कुरा बुझिरहेको छ।
अहिले सम्मानित सर्वोच्च अदालतमा भएको मुद्दालाई पनि प्रभावमा पार्ने काम भइरहेछ।
उहाँ रिटायर निवृत्त भएर पनि त्यस्तो गरिरहनु भएको छ।
देखिने एउटा प्रधान न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश भूमिका के अरे एउटा छदमवेशी रूपमा त अहिले नै उहाँले नै चलाइरहनु भएको छ नि। त्यो नि एक दिन आउँला यसको विषयमा पनि। उहाँ त राति मध्यरातमा नेपालको संविधान 2072 सालमा जारी भएको संविधानको धारा 153 मा न्याय परिषदको व्यवस्था छ। न्याय परिषद नहुँदैमा 11 जना हरिकृष्ण कार्की विश्वम्बर श्रेष्ठ समेतलाई नियुक्ति गर्नुभएको छ मध्यरातमा, त्यही पनि राति मध्यरातमा। त्यसो भनिरहँदा अझ म यो मुद्दामा भन्छु, यसमा 7 जना मान्छे चाहिँ 58 सालमा बितिसकेका मान्छेलाई नि 67 सालमा तिनै जीवित भएर मुद्दा हालेर मुद्दा जितेको छ। मरेका मान्छे भूत बनेर मुद्दा हाले मुद्दा जिताइएको छ। यसका पक्षलाई थाहा छैन, आफ्ना मान्छेलाई थाहा छैन। हेर्नुहोस् यो मुद्दामा तपाईँलाई यहाँ भन्छु, यहाँ देखाउँछु, यी 17 जनामा भाइ, 17 भाइमध्ये 7 भाइ चाहिँ मरिसकेको मान्छेको नाममा मुद्दा हालेको छ। अब यसमा जस्तो भनौँ ठुले मौले राई पनि यसमा निवेदक हुनुहुन्छ। ठुले मौले राई 2019 सालमा मर्नु भएको छ उहाँ। हामीसँग मृत्युदर्ताको प्रमाणपत्र लिएर बसेका छौँ। 67 सालमा यही ठुले मौले राईको नाममा मुद्दा हालियो, जित्यो,
भूतले मुद्दा
भूतले मुद्दा जित्यो। हेर्नुहोस् अब यहाँ, अब कल्याण श्रेष्ठलाई तपाईँ त मध्यरातमा नै न्यायाधीश नियुक्ति गर्ने मान्छे, अनि मरिसकेको मान्छेको नाममा चाहिँ उहाँ मुद्दा जिताउने मान्छे, भूत खेलाउने मान्छे भएन। उहाँ त जादुगर हो नि, कसले छुन सक्छ उहाँलाई? सुन्नु न, 7 जना मरेका मान्छे अहिले उनीहरूका हकवालालाई सोद्धाखेरि एकजनाले के भन्यो भने मलाई त 25,000 रुपियाँ दिएको हो भनेर एकजनाले मात्रै भन्यो। मरेका मान्छे जिउँदो बनाएर मुद्दा हालेको छ, एकजनाले मात्रै 25,000 रुपियाँ लिएको रहेछ, त्यहाँको करोडौँ रुपियाँ पर्ने जग्गाको, अरूलाई थाहै छैन हकवालालाई। यस्तो खेल, यस्तो सेटिङ हुन्छ हेर्नुहोस्। अब यति मात्रै होइन, यो त अदालतको सेटिङ भयो। अब जानुहोस् वन मन्त्रालयको सेटिङ अर्को छ।
त्यहीँबाट बिट मारिदिनुहोस्, हामी अर्को अङ्कमा बाँकी गरौँला। वन मन्त्रालयको सेटिङ चाहिँ सुनौ
वन मन्त्रालयको सेटिङ के छ भन्नुहुन्छ भने यो धरान सरकार मञ्चले यो जग्गा सरकारी यी जग्गा हुन्, यिनीहरूले यो कित्ता चाहिँ सट्टा भर्ना बापत लिएका छन् र यताको जग्गा पनि खाने न्यु गरे यो जग्गा चाहिँ सरकारको नाममा ल्याउनु पर्यो, किनभने पहिलो अधिग्रहण त वन मन्त्रालयबाटै भएको हो, जलाधार क्षेत्र भन्ने त वन मन्त्रालय अन्तर्गत पर्यो भनेर चाहिँ निवेदन दिए। निवेदन दिएपछि त्यसमा चाहिँ हाम्रा के अधिकारी हुनुहुन्छ एकजना सचिव, उहाँले यो जग्गा सबै प्रमाणले सरकारी हुने ठहरियो भनेर 2072 साल 3 महिना 18 गते निर्णय गर्नुभयो। यो सरकारको नाममा चाहिँ कायम गर्नु, जलाधारको क्षेत्रमा कायम गर्नु निर्णय भयो।
भनेर सचिव स्तरीय निर्णय भयो।
अब माफियाहरूले के गरे त्यसपछि यो सर्वोच्च अदालतको फैसला लिएर गए अनि प्रचण्डसम्म नै पुगे भन्ने कुरा छ। प्रचण्डकै निर्देशनमा अनि अग्निप्रसाद सापकोटाले के भन्नुभएको छ भने यो सचिवको निर्णय कार्यान्वयन हुन सक्दैन, सचिवको निर्णय कार्यान्वयन नगर्नु, यो व्यक्तिकै बनाइदिनु, व्यक्तिकै हो, प्रमाण समाण सबै छोड्दै खोले खोला गयो, सट्टा भर्ना दिएका प्रमाण त अदालतले नै आलु खाइसक्यो भनेपछि यो फैसला चाहिँ कार्यान्वयन गरेर चाहिँ व्यक्तिकै बनाइदिने भनेर 2073 साल वैशाख 15 गते यो निर्णय गर्नुभएको छ।
प्रधानमन्त्री प्रचण्ड, वन मन्त्री अग्नि सापकोटा
अग्नि सापकोटा हुँदाको अवस्थामा सुन्नुहोस् अब, अनि यो विषयमा एउटा गम्भीर कुरो के छ भन्नुहुन्छ भने यो वन मन्त्रालयको सचिवले यो जग्गा सरकारी जग्गा हो भने पश्चात यसलाई उल्टाउन प्रपञ्च रचियो। प्रपञ्च रच्दाखेरि सबै पूर्जा पनि छ, प्रमाणले चाहिँ सरकारकै देखियो, सरकारकै हुनु पर्ने देखियो। प्रमाण सर्वोच्च अदालतमा पेश गर्न नपाउँदा सर्वोच्च अदालत यस्तो फैसला हुँदा गर्दाखेरि एकातिर सरकार हुनुपर्ने देखियो, एकातिर सर्वोच्च अदालतको फैसला छ, कुन मान्नुपर्ने भने सर्वोच्च अदालतमा प्रमाण पेश गर्न नसकेको होइन,
नदिएको।
नहेरेको नि खम्बिर प्रमाण चाहिँ नोट हेरे सर्वोच्च अदालतले राष्ट्र बैङ्कले निकालेको खम्बिर प्रमाण चाहिँ बुझे नि त। अब यसमा म तपाईँलाई अलिकति यहाँ सुनाउनै पर्ने के छ भन्दाखेरि महान्यायाधिवक्ताको राय लिनका लागि वन मन्त्रालयलाई पठाइयो, सबै प्रमाणले सरकारको हुनुपर्ने देखिन्छ, तर सर्वोच्च अदालतले फैसला अर्को गरिदियो, के गर्ने भनेको छ। त्यसमा त्योभन्दा अगाडि नै यो चाहिँ कहिलेको हो भन्नुहुन्छ भन्दाखेरि 2072 साल 6 महिना 11 गते, 2072 साल 3 महिना 18 गते नै सचिवले यो सरकारी जग्गा हो, अधिग्रहण गएको, सट्टा भर्ना देखिएको, सबै प्रमाणले पुष्टि गर भनेर चाहिँ बोलिदिइसकेको छ। अब त्यो बुझिसकेपछि यसलाई खण्डन गर्न त अब के भने प्रचण्ड लगायतका ती अग्निप्रसाद सापकोटाहरूको चाहिँ अब यसमा चाहिँ फेरि के भने माफियासँग गठजोड भयो सुनिएको छ। अब तथ्यले अब प्रमाणित गर्न त अहिले होला। सुन्नसम्म आएको के छ भन्दाखेरि यो काम गरे बापत उहाँहरूले पनि जग्गा लिएको छ अरे, कसको नाममा राख्नुभएको छ त्यो अनुसन्धान गरेर देखिएला। अब सुन्नुहोस्, अब के भनेछन् श्रीमान सचिवज्यू, राय पठाउँदाखेरि हेर्नुहोस् है, महाधिवक्तालाई राय माग गरेको विषय के रहेछ यो सुनौँ।
महान्यायाधिवक्ताले
उपरोक्त सम्पूर्ण फाइल तथा उपलब्ध प्रमाणहरू अध्ययन गर्दा सम्बन्धित व्यक्तिहरूले सट्टा भर्ना पाइसके पश्चात, स्वीकार, साबिक सरदुजदार क्षेत्र अन्तर्गत निजहरूको नाममा रहेको जग्गाको लगत कट्टा हुनुपर्ने तथा सो जग्गा राष्ट्रिय सम्पत्ति कायम हुनुपर्ने अवस्था एकातिर रहेको छ। सट्टा भर्ना पाएको छ बुझे, एकातिर चाहिँ सरकारकै नाममा हुनुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर यथेष्ट प्रमाण हुँदाहुँदै, प्रमाण पनि हुँदाहुँदै रिट निवेदनमा लेखी जवाफमा यिनीहरूले यो किताब सट्टा भर्ना पाए भनेर लेखिएको छ। यथेष्ट प्रमाण हुँदाहुँदै भने यहाँ पनि स्वीकार गरिएको छ। सम्मानित सर्वोच्च अदालतमा पेश गर्न नसक्दा वा नपाउँदा, के भुत्राको पाएको छैन र? लेखेको छ त। एउटा प्रमाण के अरे बुझेर, एउटा प्रमाण हेरेर त्यो मालपोत कार्यालय यो विषय यो किताबहरू के छन् अवस्था ले भनेको भए त सकिहाल्थ्यो नि। तर प्रमाण त के हेरे, राष्ट्र ब्याङ्कको प्रमाण हेरियो, कन्ट्र्याक्ट पेपरमा पनि भनिसके नि, अहिले पनि मिलाउन कुदिरहेका छन्। यो सम्मानित सर्वोच्च अदालतमा अहिले विचाराधीन मुद्दा छ। तथापि यो मुद्दाको विषयमा बोल्नु नपर्ने हो थियो, तर यी अदालत सपिङ भइरहेछ, अहिले पनि सपिङ हुने अवस्थामा छ भने यो नबोली नहुने अवस्था भएको हुनाले मैले यहाँ भनेको छु। हेर्नुहोस्, अब अर्कोतिर यथेष्ट प्रमाण हुँदाहुँदै सम्मानित सर्वोच्च अदालतमा पेश गर्न नसक्दा वा नपाउँदा सम्मानित सर्वोच्च अदालतमा जग्गा फुकुवा गरिदिने आदेश समेत रहेको दुविधात्मक अवस्थामा श्री महाधिवक्ताको कार्यालयबाट थप राय परामर्श दिई मात्र पारिश्रमिक निर्णय के अरे परिपक्व निर्णयमा पुग्न उपयुक्त हुने राय साथ पेश गरेको छु भनेपछि राय लिने भनेर सचिवले पठाए। राय के दिए? राय के दिए भने यतिखेरका महाधिवक्ता भनेको चाहिँ हरिकृष्ण कार्की हुनुहुन्थ्यो। हरिकृष्ण कार्कीले के गर्नुभयो भने अदालतको फैसला अनुसार गर्नु भन्नु, त्यहाँ पनि मिल्यो सेटिङ, त्यहाँ पनि मिल्यो। अनि त्यो राय पठाउने चाहिँ व्यक्ति को हुनुहुन्छ भनेदेखि यहाँ म पढिहाल्छु। यो चाहिँ राय पठाउने चाहिँ अहिले पनि न्यायाधीश हुनुहुन्छ, त्यतिखेर सहन्यायाधिवक्ता हुनुहुन्थ्यो, हेर्नुहोस् सहन्यायवक्ता हुनुहुन्थ्यो। अहिले उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि न्यायाधीश हुनुहुन्छ। महाधिवक्ताको कार्यालय 2072 7 महिना 20 गते राजेन्द्र सुवेदीले, म न्यायाधीश हुँ, उच्च अदालतको न्यायाधीश हुनुहुन्छ, यो चाहिँ फैसला कायम गर्नु, प्रमाण समाज छोड्दै गोली मार्दै
अहिले न्यायाधीश हुनुहुन्छ, के छ उहाँको राय? त्यहीँबाट आज हामी छुट्यौँ। राय पढ्नुहोस् त,
होइन। अलिकति यसमा भनौँ अझै, यो राय चाहिँ के छ भने अदालतबाट फैसला यस्तो भएको देखिएको हुनाले अरू प्रमाण समाज गोली मार्दै फैसला अनुसार गर भनिदिए।
त्यही अदालतको फैसला मान्ने।
यो मुद्दा सर्वोच्च अदालतमा हरिकृष्णले मैले राय दिएको छु हेरिदिनु भनेर पेशी नै हटाएको छ। र यिनीहरूको विरुद्धमा, यी न्यायाधीशहरूको विरुद्धमा हामीले अख्तियारमा अहिले मुद्दा हालेका छौँ। अख्तियारको भनाइ के छ भने हामीले 7-8 जना न्यायाधीशहरूको यहाँ विपक्षीलाई उहाँलाई कारवाही गर्नु पर्यो भनेर मुद्दा लाँदाखेरि यो संविधानको धारा 101 को उपधारा 8 चाहिँ बाधक छ। उपधारा 8ले चाहिँ मुद्दा चलाउनै मिल्दैन भनेको चाहिँ कसरी चलाउने त? भ्रष्टाचार गरेको प्रश्न देखियो। सम्मानित सर्वोच्च अदालतबाट भएका तत्त मितिका फैसलाहरू सम्मानित सर्वोच्च अदालतले 2079 सालमा यी चाहिँ मिलेका छैनन्, यो चाहिँ भ्रष्टाचारजन्य छ भन्यो। मरेका मान्छेको नाममा पनि मुद्दा जिताइदिएको अवस्था छ, भूतको नाममा। अनि अब उनीहरूलाई चाहिँ भ्रष्टाचारमा कारवाही गर्न सकिँदैन, किनभने उनीहरूलाई महाभियोगको प्रस्तावद्वारा पदमुक्त गरिएन। अनि यो संविधानले घुसखा भनेको हो कि होइन त? अनि भ्रष्टाचार भनेको समाजको चाहिँ के हुन्छ, क्यान्सर हो कि होइन त? यही क्यान्सरले सारा नेपाली जनताको भविष्य सिद्ध्याउँछ कि सिद्ध्याउँदैन त? अहिले दिनानुदिन 70-80 हजार मान्छे किन विदेशी रहेछन् भन्दा देशमा व्याप्त भ्रष्टाचारको कारण हो कि होइन? बेरोजगार भनेर खाना लाउन नपाएर। अनि यो नेपाली जनताको लागि यो संविधान भ्रष्टाचारको दृष्टिकोणले कात्रो नभनेर के भन्नु?
कात्रो नभएर त्यस कारण तपाईँले कात्रो भन्नुभयो, अनि पुष्टि भयो नि त लास्टमा आएर तपाईँले गरेको कुरा होइन त।
कात्रो भनेको यसमा कात्रो। हजुर,
अब अर्को अङ्कमा हामी अर्को विषयमा कुराकानी गर्नेछौँ। यहाँसँग जुन हामी श्रृङ्खलाबद्ध भ्रष्टाचार, भूमाफिया, देशै खर्लप्प पार्नेहरूको बारेमा न्यायाधीशदेखि राजनीतिक दलसम्म कसरी सेटिङ छ, माफियाहरूसँग कसरी मिलेमतो छ भन्ने कुरा क्रमसँग उप्काइरहेछौँ। यहाँले जुन आज महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, अर्को अङ्कमा आम दर्शकलाई जानकारी गराउँछु। अर्को महत्त्वपूर्ण विषयमा उहाँले फेरि जानकारी गराउनुहुनेछ। यसका लागि अधिवक्ता युवराज कोइरालाको यो बहादुरीपन र यो दृढता, यो अनुसन्धान, यो अध्ययनका लागि म स्यालुट गर्न चाहन्छु। आम नेपाली दर्शकले पनि त्यसै गर्नुहुनेछ। जुन महत्त्वपूर्ण समय दिनुभयो, जुन महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, यो कसैले यस्ता कुराहरू जानकारी गराउनु भएको छैन कि डर छ कि त्रास छ कि भय छ कि अध्ययनै छैन। यहाँले जुन गर्नुभएको छ नेपालीहरूले ठुलो गुण लाउनु भएको छ। भ्युज जाओस् नजाओस्, मान्छेले हेरुन् नहेरुन् त्यतातिर होइन, हामी एउटा अर्काइभ बनाएर राख्न चाहन्छौँ। कसैले भोलि विद्यावारिधि गर्न चाह्यो भने पनि यहाँले ठुलो गुण लाउनु भएको छ। यसका निमित्त यहाँलाई हार्दिक धन्यवाद।
सत्य र न्यायको जित हुन्छ, दुःख पाइन्छ। म सत्य र न्यायकै पक्षबाट छु। हामीले अभियानकै नामबाट हालेको यो मुद्दा पनि हामीले सत्य र न्यायकै तर्फबाट हालेको हो।
अभियानकै नामै सत्य र न्याय,
हामीले मिडियामा पनि आइसकेको छ। तर यो भ्रष्टाचारीहरूलाई न्यायाधीशहरूले गरेको भ्रष्टाचारको सम्बन्धमा अख्तियारको हात खुट्टा बाँधिएको छ। त्यसै कारणले यो संविधानका यी प्रावधान रहन्जेलसम्म देश र जनताले कुनै विकास र निकास पाउनेवाला अवस्था छैनन्। अब यी कुरा बुझिसकेपछि जनताहरू के भन्नुहुन्छ, यही सही रहनुहुन्छ कि यस्ता प्रावधानहरू उल्टाउनुपर्छ?
दाम्लो भिरेर सडकमा आउनुहुन्छ, हेर्न बाँकी छ।
अब भ्रष्टाचार भएको छ, सरकारी जग्गालाई सरकारी जग्गा होइन भनेछ अदालतले, त्यो फैसला ठिक भएन भनेर सर्वोच्च अदालतले फेरि पनि बोलेको छ। तिनीहरूलाई कारवाही गर्न नेपालमा कानुन निष्क्रिय छ, संविधानै बाधक छ भने तिनीहरूलाई कारवाही ल्याउने एउटै उपाय हो दाम्लो। तिनीहरूलाई कारवाहीमा ल्याउने एउटै उपाय अब जनता उठौँ। संविधानले त भनेको छ नि त, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा हुन्छ रहनेछ भनेको नेपाली जनता सर्वशक्तिमान न्यायाधीश हुन्, सबैभन्दा ठुला हुन् भनेको अवस्थामा आफ्नो अधिकार प्रयोग गर्न, आफ्नो अधिकार आफूले नेपाली जनताहरू चिन्न तयार हुनुहुन्छ कि हुनुहुन्न, कि सहेर बसिरहनुहुन्छ? आज न्यायालयको विरुद्धमा बोल्नु हुँदैन, न्यायाधीशको विरुद्धमा बोल्नु हुँदैन भनेको छ। किन हुँदैन? परेको बिहोरले सत्य कुरा बोल्न हुन्छ, सत्य कुरा जहिले पनि सत्य हुन्छ। न्यायाधीशहरूले गरेका तत्त फैसलाहरू सर्वोच्च अदालतले नि होइन, यो फैसला मिलेको छैन त भनेकै छ नि। हामी किन नबोल्ने? हाम्रो अधिकार स्थापित गर्न हामी किन नउठ्ने? जनतासँग मेरो आग्रह, दाम्लो लिएर सडकमा आउनु।
हस्, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। हस्।
हस्।